दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। कुलमान घिसिङको कार्यकाल भदौको 29 गते सकिन्छ, तर राम्रो काम गर्ने कुलमान फेरि पनि नियुक्ति होलान् या नहोलान् यो प्रश्न आइरहन्छ। नेपालको राजनीति र सरकारको मानसिकता कसैको प्रगति देख्दाखेरि उभो लाग्दाखेरि खुट्टा टान्ने बानी छरपष्ट देख्न पाइन्छ। कुलमान घिसिङलाई आजको दिनमा जोसुकैले धेरैभन्दा धेरै सम्झिन्छ भने त्यो त्यही पात्र हो जसले 18 घण्टा लोड सेडिङको तालिका दिमागमा कण्ठस्थ गरेर अन्धकारका दिनहरू बिताएका थिए। तिहारमा देउसो र भैलोमा रमाइरहेका नाचिरहेका सङ्गी र सङ्गिनीहरू झ्याप्पै बत्ती जाँदाखेरि पुरै तिहार अन्धकारमय बनिदिँदा त्यो असाधारण खल्लोपन बिताएका थिए। धेरै त्यस्ता तिहारहरू जसले मैनबत्ती र ब्याकअपको भरमा बत्ती आउने आशामा सिङ्गो रात पनि गुजारेर पधेका थिए। आज सामाजिक सञ्जालमा 98% भन्दा बढी जनताहरू कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणमा निरन्तरताको पक्षमा खुलेर पोखिएका छन्। मलाई लाग्छ यो स्वाभाविक पनि हो। गणतन्त्र प्राप्ति पश्चात बनेका धेरै सरकारले लगभग 13-14 वर्षको अन्तरालमा के कस्तो जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने विकास गरे त्यो उनै जानुन्, तर हामी कतिपयले हाम्रै जीवनकालमा पनि सोचेका थिएनौँ त्यो 18 घण्टाको लोड सेडिङ, ती अन्धकारमय दीपावली अनि मैनबत्ती बालेर पढेका गुजारेका रातहरू यति छिट्टै अन्त्य होला भनेर, जुन भौतिक रूपमा आज हामी प्रत्यक्ष रूपमा अनुभूत गरिरहेका छौँ। त्यसको लागि एक साक्षी हौँ हामी। अनि पोखिँदैनन् त एउटा सक्षम, इमान्दार, कर्मठ योद्धाको निम्ति जनताका विश्वासहरू। त्यो विश्वास, त्यो भरोसा उनले न कुनै नेतामा देखे न कार्यकारी प्रधानमन्त्रीमा देखे, देखे त केवल रामेछाप जिल्लाको एक दुर्गम गाउँ बेथानका एक इमान्दार योद्धा कुलमान घिसिङमा देखे। हुन त कुलमान घिसिङले चिलिमे जलविद्युतका प्रमुख रहँदै आफ्ना क्षमताहरू प्रस्फुट गरिसकेका थिए। चिलिमेका सामान्य लगानीकर्ताले बेलामा राम्रै दाम कमाए। रसुवा स्याब्रुबेसीका केही जनताले राजधानीमै घर घडेरी पनि जोडे। कुलमान चिलिमे जलविद्युत छाड्दैनन् भन्ने गुइगाई हल्ला बजारमा चल्दा चिलिमेको सेयरमा नकारात्मक प्रभाव परेको थियो। सायद त्यो विषय सेयर बजारसँग सम्बन्धित सम्पूर्ण जानकारलाई पनि होला। चिलिमेबाट नेपाल जलविद्युत प्राधिकरणको प्रमुख कार्यकारी जस्तो राजनीतिक नियुक्तिमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले right man in right place at right टाइमको निर्णय गर्नमा कुनै पनि कन्जुसाई गरेनन्। त्यसैले आज समग्र देश उज्यालो र लोड सेडिङ मुक्त रहनुको खास टर्निङ पोइन्ट मानिन्छ। नेपाल विद्युत प्राधिकरणको कार्यभार सम्हालेपछि आफूसँग भएको लामो प्राविधिक अनुभव र उच्च व्यवस्थाकीय क्षमताको सदुपयोग गर्दै पूर्ण रूपमा देशलाई लोड सेडिङ मुक्त बनाए। लामो समयदेखि घाटामा गएको प्राधिकरणलाई अस्वाभाविक नाफामा ल्याए। कार्यकारीहरूलाई प्रोत्साहन भत्ता पनि बाँडे। विद्युत महसुल सरल र सहज रूपमा तिर्नको लागि डिजिटलाइज पनि गरे। सेवा र गुणस्तरीय छिटो र छरितो बनाए। अझ भनौँ, लकडाउनको समयमा विद्युत प्राधिकरणले नै सम्पूर्ण उपभोक्तालाई राहत दिएको छ। अनि किन नपोखुन् त सामाजिक सञ्जालमा कुलमानको निरन्तरता? त्यसैले यो स्वाभाविक हो। सामाजिक सञ्जालमा भरिएको कुलमानको निरन्तरताको विषय केही समय राम्रोसँग तात्यो र तातिने क्रम पनि उत्तिकै जारी छ। कुलमानप्रतिको जनताको विश्वास आशा भने यो पटक बिहानीको घाम झैँ प्रष्ट भएको छ। सरकारका प्रवक्ताले भने जस्तै संविधान सामाजिक सञ्जालले कुलमान घिसिङलाई नियुक्ति दिन नसक्ला, तर अस्वाभाविक दबाव भने अवश्य पनि उत्पन्न गराइदिएको छ। अब एक कर्मठ, इमान्दार, सक्षम योद्धा जसले देशलाई समृद्धिको एउटा सिरामा प्रवेश गराए, त्योभन्दा चुनौती र जटिल विषयहरू अब हाम्रो लागि अगाडि खडा भएका छन्। ठुला ठुला विद्युत परियोजना लगभग अन्तिम चरणमा पुगेका छन् र नयाँ परियोजनाहरू पनि अहिले थपिने क्रममा छ। हाम्रो देश पूर्ण रूपमा विद्युत आपूर्तिमा अब्बल बनिसकेपछि हामीसँग बढी भएका विद्युतलाई अन्तर्राष्ट्रिय बजारमा कसरी कुन ढङ्गले प्रवेश गराउने वा बेच्ने जस्ता विषयहरू पक्कै पनि चुनौतीका विशाल पर्खाल बनेर उभिएका छन्। अहिले नै हाम्रो जस्तो मुलुकले सम्पूर्ण उत्पादित खपत गर्न नसक्ने क्षमता भए पनि अझै पनि हामी औद्योगिक क्रान्तिको बाटोतर्फ अघि बढिसकेका छैनौँ, तर यो क्रम भने तीव्र रूपमा अगाडि बढेको छ। उद्योग, कल कारखाना, कृषि क्षेत्र सबै अझै पनि व्यक्तिको शारीरिक श्रमबाटै सञ्चालित छन्। पर्याप्त मात्रामा ठुल्ठुला मेसिन औजार सञ्चालन गर्न सकेका छैनौँ। अबको केही वर्षमा हाम्रो देश विद्युतमा अब्बल बन्ने निश्चित छ। उत्पादित सम्पूर्ण विद्युतलाई माग र आपूर्तिको तालमेल मिलाउँदै कसरी व्यवस्थापन गर्ने, कसरी अन्तर्राष्ट्रिय बजारमा बेच्ने जस्ता सम्भावना र चुनौतीका चाङहरूलाई सफल रूपमा गन्तव्यसम्म दोहोर्याउने देश र जनताप्रति एक इमान्दार, सक्षम, जागरुक, कर्मठ योद्धा कुलमान घिसिङ 2 दशकभन्दा लामो सफल अनुभवले खटिएका योद्धालाई कुनै अन्य क्षेत्रमा फेरि पनि सदुपयोग गर्न सकिन्छ। र अन्त्यमा फेरि पनि दोस्रो कार्यकालको लागि निरन्तरता दिनु नै आजको आवश्यकता र समग्र जनताको चाहना पनि हो। नियुक्ति गर्ने या नगर्ने संविधान नेपाल सरकारको नियन्त्रणमा छ, तर जनताले एकपटक सामाजिक सञ्जाल मार्फत नियुक्ति दिइसकेका छन्। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।